तपाईँहरूलाई लाग्ला एमाले र काङ्ग्रेस फेरि सत्ता पक्ष प्रतिपक्ष भए भन्ने। चुनावमा त्यस्तै त्यस्तै हुन्छ कहिले। चुनाव सिद्धिएपछि सिद्धियो, फेरि हामी सँगै हुन्छौँ, हामी फेरि सँगै छौँ। नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालको लोकतान्त्रिक जागरणमा, परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी। आज राष्ट्र अप्ठ्यारोमा परेका बेला र राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउने हामीले सङ्कल्प गरिरहेका बेला नेपाली कङ्ग्रेस डिलमा बसेर प्रतिपक्षको हिसाबले टीका टिप्पणी गर्ने होइन, कानमा कान मिलाएर म सुशीलजीलाई आग्रह गर्न चाहन्छु, एकपट्टिको जुवा म बोक्छु, एकपट्टिको जुवा सुशीलजी बोक्नुहोस्। मेरो अगाडि बढ्नु। तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, कुनै सस्तो व्यापार गर्न खोजिएको छैन, कुनै सानातिना कुखुरा बाख्रा दिएर नेपाली कङ्ग्रेसलाई अल्मल्याउन चाहिएको होइन। हात्ती घोडा जे चाहिन्छ लिनुहोस्, सबै काम गरौँ, हामी सबै काम गरौँ, देश बनाऊ। अलिक समयसम्म हाम्रो प्रतिस्पर्धालाई देशले धान्न गाह्रो छ। हाम्रा प्रयासहरू, हाम्रा सङ्कल्पहरूका निम्ति सत्ता पक्ष र प्रतिपक्षका व्यवहारहरू देशलाई अगाडि बढ्न अलिक अप्ठ्यारोमा पार्ने खालका हुन सक्छन्। त्यसकारण सँगै जाउँ, मिलेर जाउँ, म आग्रह गर्न चाहन्छु र यहाँहरूलाई भन्न चाहन्छु, अहिले मैले भनिरहेको कुरो सफल हुनेछ, हामी फेरि सरकारमा सँगै हुनेछौँ। निम्ता हुन्छ कि सुपारी दिएर निम्ता हुन्छ कि उपहार दिएर निम्ता हुन्छ कि मिठाई चढाएर निम्ता हुन्छ कि, म हार्दिक निमन्त्रणा गर्न चाहन्छु, सँगै देश बनाऊ, मेरो हार्दिक आग्रह छ। केही ठाउँहरूमा संविधानका विषयलाई लिएर केही असन्तुष्टिजन्य कुराहरू सुनिएका छन्, ती धेरै ठुला कुरा होइन। मैले कहिले कहिले भन्ने गर्छु, कृपया साथीहरू, झोला माग्ने झोला दियो, हात्ती किन्देऊ भन्ने हात्ती दियो, अनि झोलामा हात्ती हाल्देऊ भन्ने नगर्नु। सबै अट्ने कुराहरू, हुने कुराहरू, गर्न सकिने कुराहरू अहिले म भन्न चाहन्छु, सबै हुने सम्भव भए जति गर्न सकिने कुरा माग पुरा गरिन्छ। आउनुहोस्, किन बाहिर बस्नु? बाहिर बसिरहनु पर्ने आवश्यकता छैन। 10 बजाको पुलमा बसेर नेपाली जनतालाई दुःख दिएर कुनै अर्थ हुँदैन। त्यसले म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु, तपाईँहरूका मागहरूलाई सम्बोधन गरिनेछ यथोचित ढङ्गले। आउनुहोस्, संवादको बाटोबाट जाउँ। पुलमा बस्नुभएको छ, पुलले के सुन्छ, के संवाद? सरकारको तर्फबाट म भनिरहेको छु, आउनुहोस्, रेड कार्पेट ओछ्याएर स्वागत गर्छु कुराकानीका लागि। उहाँहरूका तमाम मागहरू, जायज जति मागहरूलाई पुरा गरिन्छ। उहाँहरू पनि आउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुभएको छ। अब संविधानमा तपाईँहरू यहाँबाट फर्किएपछि संविधान भर्खर बनेको छ, तपाईँहरूलाई सोध्नेछन्, तपाईँहरू बसेका देशमा, ठुला सडक भएका देशमा महिलाको 33% आरक्षण संविधानमा छैन। नेपालमा 33% महिला आरक्षण छ, स्थानीय निकायमा 40% आरक्षण छ। यो खालि हामी लिप सर्भिस, ओठे भक्ति कुरा मात्रै गरिरहेका छैनौँ। हिजो मात्रै देख्नुभयो, रोल्पामा जन्मी हुर्किएकी एउटा गाउँकी मगर महिला, 38 वर्षकी, अलिक ठिटी नै, उहाँ देशको सभामुख जस्तो अत्यन्त गरिमामय पदमा आसीन, सर्वसम्मतिले उहाँ आउनुभयो। अर्को सुन्दरता तपाईँहरू देख्न सक्नुहुन्छ, सायद तपाईँहरूले कसैले नाम सुन्नुभएको थिएन होला, सप्तरीका गङ्गा यादव। कोही कोही मान्छे पहाडे र मधेसी के जाति के जाति भनिरहेका छन्, तर यता यादवजी उपसभामुखको गरिमामय पदमा निर्वाचित हुनुहुन्छ। यो हो नेपाल, यो हो वास्तविक नेपाल, यो हो वास्तविक नेपालीको भावना। अझ हेर्दै जानुहोस्, यस्ता सकारात्मक कदमहरू कसरी अगाडि बढ्दै जान्छ।